अस्ति तपाईँहरूले सहयोग दिनुभएको थियो होइन, सहयोग दिएर चाहिँ दाइले चाहिँ ऋण तिर्नुभयो। ऋण तिर्नु भयो नि दाइ?
ऋण तिरे।
ऋण तिर्यो। क्यान्टिनमा छ एउटा, अनि क्यान्टिनमा चाहिँ उहाँको बुढाबुढीले चाहिँ खानासाना पकाउने, भाँडासाँडा माझ्ने, अब त्यही त हो नि, मजदुरी गरेर आउनुभएको। के गर्नुहुन्छ दाइ यहाँ?
यहाँ खानासाना अलिअलि बनाउने अनि सबै भाँडासाँडा खाजासाजा बनाउने सबै।
खाजासाजा सबै, भाँडासाँडा माझ्ने सबै। कहिलेबाट आउनु भएको यहाँ?
बुढाबुढी नै छौँ।
कहिलेबाट आउनुभयो?
2 दिन भयो।
2 दिन भयो। नयाँ काम लाग्यो। अनि
यहाँ दसैँ ससैँ पनि बिदा हुँदैन, यहाँ मुस्लिमहरूको ऊ रहेछ कि।
दसैँ बिदा हुँदैन? ए, दसैँ बिदा पनि छैन।
मेरो के भयो, केही कुरा यसो खबर आएको छैन?
केही खबर गरे छैन नि उनीहरूले।
खै अब दसैँ तिहारपछि बोलाउँछु भनेर भन्नुभयो अस्ति, त्यो पनि ठिक छ कि खै
उठाउँदा के भनेर लेखाएको थियो सर? भनेको सन्त के अरे यो हाम्रो राजकुमार रजाली दाई चाहिँ त्यहीँको मान्छे हो, बासिन्दा भनेर उठाएको त हो नि मुजुल्का होइन कि कसरी हो?
हो सर।
अनि त्यो एउटा विदेश गएको कुराले के गाह्रो पर्दा नि त्यसको लागि त मुजुल्का उठायो नि होइन?
विदेश गएको कुरा चाहिँ हामीलाई थाहा भएन भाइ पहिला।
हजुर हजुर
अनि अब हामी देख्ने अब भाइ धेरै वर्ष पहिलादेखि चाहिँ हराएको हो नि त।
त्यो उहाँहरूले कुरो गरेको थियो।
हजुर हजुर हजुर।
हेलो,
हेलो म्याम नमस्ते।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर म राजकुमार राजाले मगर बोलेको।
हजुर,
अनि मेरो के हुने भयो त म्याम?
यसको बारेमा त म पनि केही ठ्याक्कै भन्न सक्दैन राजकुमार सर है। यसको बारेमा सिडिओ साहबले भनेअनुसार हुने हो।
कसलाई फोन गर्नु?
यसको बारेमा त म पनि ठ्याक्कै केही पनि जानकार छैन है त।
कसलाई? जगदीश सरलाई फोन गर्नु नि। कसलाई फोन? सुन्नु न म्याम, कसलाई फोन गर्नु पर्यो अब हाम्रो जगदीश सरलाई?
यसको त अब मैले ठ्याक्कै तपाईँको भन्न सक्दैन के छ कस्तो छ होइन।
होइन, हजुरले नि हेर्नु भएको थियो र वडा अध्यक्षले चाहिँ हजुरलाई फोन गरेर सबै बताइरहेको थियो भन्नुभएको थियो।
सबैभन्दा नि उहाँले अब पत्ता लागेको के गर्ने भन्नुहुन्थ्यो होइन। अब हामीले पनि अब पत्ता लागेपछि भएको कुराको चाहिँ होइन, अब मान्छे मान्छे बनाउन आउँदाखेरि अब वडा अध्यक्षले भनेको थियो भन्दाखेरि अब सबै कुरा त त्यहाँबाट कहाँ थाहा हुन्छ त।
हजुर हजुर।
वडा अध्यक्षले चाहिँ मान्छे आएको छ पठाउने कि के गर्ने भनेपछि अब वडा अध्यक्षले पठाउनु भएको थियो, अब पठाउनु भनेपछि बन्छ भन्ने पनि होइन नि, कागजात हेर्न पर्छ होइन पठाउनु।
त्यही त पुलिस सरजी पनि फेरि दोस्रोचोटि नि गर्नु भएको रहेछ नि त, पुलिसै गएर घरमै।
हेलो सर नमस्ते। हजुर म राजकुमार राजाले बोलेको। हेलो।
के हो भन्नु त?
ए म राजकुमार राजाले मगर बोलेको।
अनि के भयो त?
हजुर म अस्ति 3 चोटि आइसकेँ त्यही नागरिकताको लागि। हजुर अनि त्यो भएर फेरि एकचोटि यहाँ हजुरलाई अनि सोध्नु पर्यो भनेर।
सहायक सरलाई भेटेर गफ गर्नुहोस् है।
हजुर।
नागरिकताको विषय सहायक सरलाई मैले जिम्मा लगाएको छु, म बाहिर मिटिङमा छु, उहाँसँग भेटेर गफ गर्नुहोस् है।
ए हस्। अनि हाम्रो के अब कहिले हुन्छ होला मेरो सर नागरिकताको
के भन्नु?
के हजुर?
बारेमा?
के काम के हजुर?
हजुर राजकुमार राजाले बोलेको म।
त्यो के काम हो भन्नु न।
होइन त्यही अस्ति नागरिकताको लागि
हजुर,
अनि माथि सिडिओ साहबलाई फोन गरेको, अनि तल हजुरलाई साइड सिडिओलाई मैले जिम्मा दिएको छु, उहाँसँग कुरा गर्नु भनेर भनिसक्नु भयो कि।
के को कस्तो लागेको हो?
मेरो सर राजकुमार राजाले मगर अस्ति उहाँ खाल्टो कुराको म
अनि उहाँले चाहिँ के मलाई के जिम्मा दिनु हो? अन्त आफै रोक्नुहुन्छ, अन्त जिम्मा दियो भन्नुहुन्छ।
सुन्नु न सर, सुन्नु न, राजकुमार राजाले चाहिँ तपाईँको 5 वर्षको उमेरमा हराएको मान्छे जुन चाहिँ हामी त्यहाँ आएको थियौँ,
थाहा छ कि सर, उहाँले चाहिँ सबै अब गरेर त्यो बुझ्ने होला, कहाँ कहाँ पत्र चाहिँ दूतावासमा पत्र लेखेको छ, जवाब आएन भन्नुभएको छ कि उहाँले।
माथि रोकेर
कसले?
त्यहाँ हाम्रो हितप्रसाद पौडेलहरू यिनीहरूले।
नमस्ते दर्शकबिन, आज चाहिँ हामी यो चाहिँ अहिले चाहिँ हामी स्वयम्भू स्थित छौँ, तपाईँले देख्न सक्नुहुन्छ भिडियो मार्फत। अनि आज अलिक बेग्लै ठाउँमा छौँ, नयाँ ठाउँमा छौँ। अनि तपाईँहरूलाई लागिरहेको होला कहाँ आयो भनेर। हामी चाहिँ आज दाइको कोठा उता थियो। दाइ चाहिँ अहिले यहाँ अब अस्ति तपाईँहरूले सहयोग दिनुभएको थियो होइन, सहयोग दिएर चाहिँ दाइले चाहिँ ऋण तिर्नुभयो। ऋण तिर्नु भयो नि दाइ?
ऋण तिरे।
ऋण तिर्यो। ऋण तिरेर चाहिँ अस्ति नागरिकता बनाउन जाँदाखेरि पनि खर्च भयो। अब पैसा सकेपछि काम त गर्नु पर्यो, काठमाडौँ ठाउँमा अब बालबच्चा पाल्नु पर्यो, त्यस पछाडि भाडा तिर्नु पर्यो। त्यसको लागि चाहिँ अहिले दाइ चाहिँ यो जुन अहिले हामी खिचिरहेछौँ यो ठाउँमा चाहिँ काम गर्न आउनुभएको रहेछ। यहाँ चाहिँ अब क्यान्टिन रहेछ एउटा, अनि क्यान्टिनमा चाहिँ उहाँको बुढाबुढीले चाहिँ खानासाना पकाउने, भाँडासाँडा माझ्ने, अब त्यही त हो नि, मजदुरी गरेर आउनु भएको। के के गर्नुहुन्छ त यहाँ?
यहाँ खानासाना अलिअलि बनाउने अनि सबै भाँडासाँडा खाजासाजा बनाउने सबै।
खाजासाजा सबै, भाँडासाँडा माझ्ने सबै। कहिलेबाट आउनु भएको यहाँ?
बुढाबुढी नै छौँ।
कहिलेबाट आउनुभयो?
2 दिन भयो।
2 दिन भयो। नयाँ काम लाग्यो। अनि
यहाँ दसैँ ससैँ पनि बिदा हुँदैन, यहाँ मुस्लिमहरूको ऊ रहेछ कि।
दसैँ बिदा हुँदैन? ए, दसैँ बिदा पनि छैन। जे होस् अब यहीँ काम गर्नुहुन्छ। अब यस्तै छ, उहाँको नागरिकताको बारेमा चाहिँ कतिले लागिरहेको थियो, अनि कतिले अब कसलाई दिनु हरेक चिज भन्नुभयो आफ्नो ठाउँबाट आफ्नो होइन। कतिले भनिरहेको छ अर्जुन भूषाललाई दिनु भने, कतिले सिडोमा जानु, कतिले प्रधानमन्त्रीमा जानु, के कहाँ जाने हो दाइ?
अब कहाँ जानु र खोइ,
अब मान्छेको चाहिँ के बुझाइ छ भने अहिले चाहिँ तपाईँले टु बी फ्याक्ट कुरा गर्दाखेरि हामी सानो मिडिया भयो अरे, हामीले सक्दैनौँ रे, ठुलो मिडिया जानु भन्नुभयो दर्शकले, के भन्नुहुन्छ उहाँहरूलाई?
के भन्नु, ठुलो मिडियामा जानु।
ठुलो मिडियामा जानु रे, अब हामी सानो मिडिया भयो अरे अनि हामीलाई टेरेन नै यस्तै कुरा आइरहेको छ दर्शक, के भन्नुहुन्छ उहाँहरूलाई?
अब मिडिया त ठुलो न सानो एउटै त हो नि, होइन र?
त्यही त होइन, त्यसो भन्नुभयो, के भन्नुहुन्छ उहाँहरूलाई?
अब उहाँहरूलाई के भन्नु खै, उहाँहरूलाई भन्दा अब खै अब सुरु त्यत्रोदेखि गएको त अहिलेसम्म ऊ भएको छैन भने कि अब ठुलोमा दिएर चाहिँ के हुने हो र?
त्यो त हामीले नै अब गर्नु गरे होइन दाइ भन्नु त, तपाईँले एक रुपियाँ पैसा दिनुभयो हामीलाई? छैन नि, दिनुभएको त भन्नु न, हामीले सबै खर्च गरेको आयो नि त।
परेको छैन। हो हो
यहाँदेखि प्लेन भाडादेखि लिएर आउन होटेल सोटेल पनि एक रुपियाँ दिनुभयो तपाईँले, सबै हामीले खर्च गरे होइन भन्नु त,
हो, परेन नि हामी।
सबै हामीले आफ्नो खर्च हालेर दाइ एक रुपियाँ गरेको छैन। कतिलाई लगाइरह होला राजकुमारले दियो पैसा खाएर बसिरहेको, त्यो होइन। जति पनि जे गरेका छौँ हामीले हाम्रै खुट्टामा उभिरहेछौँ, दाइको एक रुपियाँ खाछौँ दाइ भन्नु त छैन नि।
छैन।
अब आज हामी अब वडा अध्यक्षलाई फोन गर्नेछौँ नागरिकताको विषयमा। अब पहिला कसले फोन गर्नुभयो थाहा छैन, अब हामी नयाँ ढङ्गले जान्छौँ, जहाँसम्म लाग्छ दाइको अब चाहिँ नागरिकता बनाउने हामीले अठोट लिएको छौँ। दाइ फोन हान्नु त। अब वडा अध्यक्षलाई हान्छौँ पहिला हामीले, उहाँले के के चाहिँ बनाउनु भएको रहेछ, त्यो पत्र नै दिनु मिल्दैन भन्दो रहेछ। हाम्रो चक्रबहादुर साई हुनुहुन्छ वडा अध्यक्ष, यो कहाँको नेटाको वडा अध्यक्ष होइन?
हो, यहाँ हाम्रो एउटा।
ठिक छ ल, अब उहाँसँग कुरा गर्छौँ हामी, संवाद गर्छौँ।
हेलो दाइ,
मेरो भाइ के छ?
दर्शन दाइ।
आशीर्वाद भाइ।
हजुर, अनि के गर्दै हुन्छ?
के गर्ने अरू भाइ, यहाँ अफिसतिरै छु।
ए दसैँ बिदा छैन?
छैन भाइ, वर्षेदेखि बल्ल हुन्छ।
ए अब त्यहाँ मेरो के भयो, केही कुरा यसो खबर आएको छैन?
केही खबर गरे छैन नि उनीहरूले।
खै अब दसैँ तिहारपछि बोलाउँछु भनेर भन्नुभयो अस्ति, त्यो पनि ठिक छ कि छैन?
दसैँ मान्न आउन्न भाइहरू
दसैँ दिदीहरू तिहारमा यतै आउनुहुन्छ अरे भन्नुभएको छ।
काठमाडौँ?
हजुर
ए हो,
हजुर, तिहारमा यतै आउनुहुन्छ भन्नुभएको छ।
अब दसैँ तिहार पछि भने भाइ, त्यो तिहार पछि उ गर्नु लगत्तै चाहिँ फोन हानिहाल्नु है भाइ, त्यो उसलाई प्रसादलाई।
हजुर हजुर, यहाँ एकचोटि कुरा गर्छु।
सर म नमस्ते, म मिडियाको भाइ बोल्दैछु सर,
ए हजुर हजुर, नमस्कार हजुर।
नमस्ते। अनि यो तपाईँहरूले मुजुल्का उठाउनु भयो, कति तिनचोटि उठाउनु भयो सर?
तर हामीले लगभग लगभग हो कि सर दुई तिनचोटि कति हो जस्तो लाग्छ सर।
मुजुल्का उठाउँदा के भनेर लेखाएको थियो सर? भनेको सन्त के अरे यो हाम्रो राजकुमार रजाली दाई चाहिँ त्यहीँको मान्छे हो, बासिन्दा भनेर उठाएको त हो नि मुजुल्का, होइन कि कसरी हो?
हो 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 सर।
अनि त्यो एउटा विदेश गएको कुराले के गाह्रो पर्दा नि त्यसको लागि त मुजुल्का उठायो नि होइन?
विदेश गएको कुरा चाहिँ हामीलाई थाहा भएन भाइ पहिला।
हजुर हजुर
अनि अब हामी सुनिन्छ अब भाइ धेरै वर्ष पहिलादेखि चाहिँ हराएको हो नि त,
त्यो उहाँहरूले कुरो गरेको छ।
हजुर हजुर
34-35 वर्ष बिचरा उसले चाहिँ आफ्नो ठहर ठेगाना केही पनि भएन। त्यसपछि एउटा कुरा के हो भन्दाखेरि म कन्फर्म कसरी छु भन्दा त्यो राजकुमार भाइ यहीँको हो भन्ने कुरामा पनि म कन्फर्म छु कि।
हजुर हजुर
तर अब मेरो कुरा साना मान्छेको कुरा त कसले सुनिदिन्छ भाइ होइन, अब यस्तै त हो।
हजुर हजुर
अब नत्र अब उसको भाइको चाहिँ सुरुमा हामीले सर्जीवन मुचुल्का उठाएर गयौँ होइन, पठायौँ।
हजुर हजुर हजुर
फेरि नेक्स्ट टाइम उसले चाहिँ जिल्ला प्रशासन कार्यालयले गोप्य सहित सर्जीवन मुचुल्का गरी आउनु भनेर जिल्ला प्रहरी कार्यालयलाई पठायो।
हजुर हजुर
अनि यहाँको समितिले फेरि गएर स्थलगतै उहीँ चाहिँ राजकुमार भाइकै जन्मथलो खल्टागुडा, ठुलो खल्टागुडा भन्छ, उहीँ गएरै त्यहीँका चाहिँ बुढा पाकादेखि लगाएर राजकुमार भाइलाई चिन्ने, उनको चाहिँ सबै वंशावली चिन्ने
हजुर हजुर
हो नि,
कि आफ्नो आफन्तहरू चिन्ने मान्छेहरू सबैलाई सोधपुछ गरी फेरि मुचुल्का लेखेर पठाए।
हजुर हजुर
पञ्जीकरणको स्पष्टीकरण पनि माग्यो।
हजुर
हाम्रो वडा सचिवलाई चाहिँ आफ्नो चाहिँ पञ्जीका अधिकारीलाई स्पष्टीकरण पनि लिखित स्पष्टीकरण दिनुभएको छ।
हजुर
अनि स्थानीय सर्जन मुचुल्काको आधारमा र उहाँलाई चिन्ने जान्ने मान्छेको र उहाँलाई सनाखत गर्ने उहाँको आफ्नो कौना काइँली बुवाको छोराले चाहिँ सूचकको आधारमा मैले पञ्जीकरण जारी गरेको भनेर चाहिँ स्पष्टीकरण दिनुभएको छ।
हजुर हजुर।
अनि अब त्यति भइसकेपछि दिनु चाहिँ पर्ने हो भन्ने मलाई लाग्छ। हेर्नुहोस्, अब उनीहरूले के खोजे भन्दा अहिले शङ्का कहाँनिर भएको छ भन्दाखेरि उनीहरूले विदेश जाँदा र कम्तीमा के आइडी प्रुफ भएर गयो भन्ने खालको चाहिँ उनीहरूको भनाइ छ।
त्यो त अब 13 वर्षको उमेरमा गएर छ, त्यही पनि अब विदेश पनि कुन ठाउँ गए पनि अब छैन, बच्चा बेला हो कि भनौँ न, अब बच्चा बेला लगे।
त्यही त। अब मैले चाहिँ त्यहाँ गीता बरे भन्ने त्यो नाइता फागु त्यहाँ सूचना अधिकारी पनि हुन्थे।
हजुर हजुर
सूचना अधिकारीलाई चाहिँ मैले स्पष्ट पारिदिएको हो।
हजुर।
अब बचपनमा अब के आइडी लगेर जान्छ र होइन त्यो बच्चालाई। अर्को कुरा फेरि के हो भन्दाखेरि भाइलाई लिगल लगेको जस्तो मलाई लाग्दै लाग्दैन कि
त्यही त, अन्त बच्चा बेला कसरी गयो नि थाहै भएन नि।
इलिगल लगेको हो, इलिगल लगे हो। यदि त्यस्तो समयलाई चाहिँ कार्यालयले अप्ठ्यारो पर्छ भने अध्यागमन विभागमा त जिल्ला प्रशासन कार्यालयले सोध्नु होला त।
त्यही त
अध्यागमन विभागमा चाहिँ सोधेर यति वर्षको यो मान्छे गएको हो कि होइन भनेर स्पष्ट उहाँहरूले कार्यालयबाट आधिकारिक चिठी लेख्न पर्यो नि त। अब हामी चाहिँ वडाले लेखेर त अध्यागमन हामीलाई टेर्दैन।
त्यही त
अब उनीहरूले केही नभए पनि अब ल सिधै जिल्ला प्रशासन कार्यालयले यहाँबाट टेर्दैन भने काठमाडौँ जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर भए पनि गरिदिनु चाहिँ पर्ने हो। अब यस्तै हो कि भाइ, अब त्यसै गरी त्यसमा विद्रोह त कहाँ हुन्छ र कि मान्छेहरू सोझा साझाले त बिताउँछन् त, अब के भन्ने।
त्यही त। ठिक छ, म अब सिडिओ साहबलाई नै फोन गर्छु, हजुरलाई गरिहालेँ। अब म
हजुर त्यसो गर्नु न भाइ। हजुर हजुर पत्रकार हजुरले
अब सहायक सिडिओसँग होइन, अब त्यो डाइरेक्ट म सिडिओ साहबसँग कुरा गर्छु यो उहाँ सुर्खेतको, के भन्नु हुँदो रहेछ अब।
हजुर नत्र भने मैले त के कुरामा कन्फर्म गरेर चाहिँ भाइलाई सिफारिस दिएको र त्यहाँ चाहिँ हामीले चाहिँ सर्जन मुचुल्कामा म त रोबर बस्नुपर्छ नि त।
त्यही त त्यही त। हजुर
म त रोबर बसेर चाहिँ 5 जना सर्जन साथी बोलाएर भाइको काम गरेर पठाइदिएको। अब भाइले के भएपछि पाउँछ नागरिकता, एकपटक अब पुलिस सर्जन गर्ने बेला पनि म रोबरै बस्नुपर्छ, केही भएन केही फरक पर्दैन भनेर राति राति चाहिँ भाइको त्यो सर्जन मुचुल्का गरी गरी त्यसरी पठाइयो।
9 बजीसम्म गरेर
अब फेरि कन्फर्म कसरी हो यो भाइ यहाँको भन्ने कुरा भनेपछि फर्स्टमा आउँदाखेरि
हजुर
अब भाइलाई त त्यो ठ्याक्कै लोकेसन त थाहा थिएन नि त पहिला।
हजुर हजुर
ठ्याक्कै त्यो नेताको डाँडाबाट ल भाइ तिम्रो गाउँ त्यही हो भनेर मैले देखाउँदाखेरि ठ्याक्कै एउटा डाँडामा चाहिँ पुरानो स्कुलको भग्नावशेष थियो कि
हजुर हजुर।
भाइ त्यहाँ त स्कुल थियो त भनेर उसले भनेको थियो।
मेरो स्कुलै चिनेको नि,
भनेपछि ऊ यहाँको मान्छे नभए त्यो कसरी चाहिँ भग्नावशेष भएको ठाउँमा चाहिँ स्कुल थियो भनेर भन्छ भने।
त्यही त हो नि, थाहै हुन्न नि।
अनि अब भनेपछि त्यति कुरा गरिरहेपछि मलाई पढाउने एउटा पौडेल बाहुन थिए, बाहुन सर भनेर भने अब तिनी पनि साँच्चै हो, उनी रिटायर भए होइन।
हजुर हजुर हजुर।
अब भनेपछि ऊ यहीँको हो, कन्फर्म हो। अब तर के गर्ने कि हामीले भनेको मुखले भनेको सिफारिसको आधारमा विश्वास गरिदिन्नन्। अब ठुलाबडाहरू यस्तै त हो र भाइ।
ठिक छ सर, अब कसरी हुन्छ अब म एकचोटि सिडिओ साहबसँग कुरा गर्छु। जहाँसम्म लाग्छ मेन सिडिओ साहबसँग यो चिठी पुगेको छैन कि जस्तो लागिरहेको क्या मलाई।
अस्ति पुगेको थिएन अरे।
मेन सिडिओ साहबसँग पुगेको छैन, साई सिडिओसँग मात्रै पुगेको छ
त्यही त, अब मेन सिडिओ साहबले नै साइन गर्ने हो नि त, अरूले गरेर हुन्न होला फेरि होइन?
होइन। गर्ने त अरूले नै हो,
ए मेनले गर्ने होइन साइन?
होइन होइन, प्रमुख प्रशासनिक अधिकृतले नागरिकता फाँटको प्रशासनिक अधिकृत गर्ने हो।
कुन गीता बरे मगरले गर्दा पनि हुन्छ हो?
हो गीता बरेलले नै हो गर्ने।
ए ल, म उहाँलाई नै कल गर्छु एकचोटि, के भन्नु हुँदो रहेछ उहाँले।
हजुर एकचोटि कल गर्नु होला, वडाध्यक्षले यस्तो भन्नुभएको छ भने भन्नुहोस् न, केही फरक पर्दैन।
होइन, त्यो त म कुरा गर्छु, उहाँलाई के चाहिएको रहेछ म कुरा गर्छु नि है।
हजुर हजुर त्यही त नि कि हुन्छ हुन्छ भाइ, के गर्नु त्यो एउटातिर बुझेर मलाई पनि फेरि यसो कल ब्याक गर्नु बुझाउनु।
ए हुन्छ, हस् सर, हस्, हजुरलाई धेरै धेरै धन्यवाद। हस् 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 हस्।
हुन्छ सर, हुन्छ सर, नमस्कार।
ल दर्शक पनि, भर्खरै हामीले वडा अध्यक्षलाई गऱ्यौँ। गीताको नम्बर छ होइन, गीता म्यामको कल हान्नु त एकचोटि, के भन्नुहुन्छ उहाँले खोज्नु भएको के रहेछ।
यहाँ हेर्दै जानु है।
यहाँ पर्खिने यहाँ छ। अब हामी सिडिओको चाहिँ उहाँ चाहिँ प्रशासनिक अधिकृत हुनुहुँदो रहेछ। ठिक छ, अब उहाँले चाहिँ के खोज्नु भएको रहेछ।
जहाँसम्म लाग्छ उहाँले गर्दा पनि हुने रहेछ होइन, नागरिकताको त उहाँले हेर्दा पनि हुने रहेछ। 58 58023980 580 580। ल उहाँलाई कुरा गर्छौँ, के भन्नुहुन्छ त? हामी अहिले चाहिँ गीता बरै मगर, तपाईँ बोल्नु पहिला, के भन्नुहुन्छ, के भयो नागरिकता भन्नु, त्यसपछि म बोल्छु। सिडिओको सुर्खेतको प्रशासकीय अधिकृत।
हेलो,
म्याम नमस्ते।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म राजकुमार राजाले मगर बोलेको।
हजुर,
अनि मेरो के हुने भयो त म्याम?
यसको बारेमा त म पनि केही ठ्याक्कै भन्न सक्दैन राजकुमार सर है। यसको बारेमा सिडिओ साहबले भनेअनुसार हुने हो।
कसलाई फोन गर्नु?
यसको बारेमा त म पनि ठ्याक्कै केही पनि जानकार छैन है त।
कसलाई? जगदीश सरलाई फोन गर्नु नि। कसलाई फोन? सुन्नु न म्याम, कसलाई फोन गर्नु पर्यो अब हाम्रो जगदीश सरलाई?
अहिलेको त अब मैले ठ्याक्कै तपाईँको भन्न सक्दैन के छ कस्तो छ होइन।
होइन, हजुरले नि हेर्नु भएको थियो र वडा अध्यक्षले चाहिँ हजुरलाई फोन गरेर सबै बताइरहेको थियो भन्नुभएको थियो।
सबैभन्दा नि उहाँले अब पत्ता लागेछ के गर्ने भन्नुहुन्थ्यो होइन। अब हामीले पनि अब पत्ता लागेपछि भएको कुराको चाहिँ होइन, अब मान्छे नागरिकता बनाउन आउँदाखेरि अब वडा अध्यक्षले भनेको थियो भन्दाखेरि अब सबै कुरा त त्यहाँबाट कहाँ थाहा हुन्छ त।
हजुर हजुर,
वडा अध्यक्षले चाहिँ मान्छे आएको छन् पठाउने कि के गर्ने भनेपछि अब वडा अध्यक्षले पठाउनु भएको थियो, अब पठाउनु भनेपछि बन्छ भन्ने पनि होइन नि, कागजात हेर्न पर्छ होइन।
त्यही त पुलिस सरजी पनि फेरि दोस्रोचोटि नि गर्नु भएको रहेछ नि त, पुलिसै गएर घरमै
पठाउनु घरमै जानुभएको रहेछ।
फिल्डमा गएर अनि सबै उठाएर चाहिँ तपाईँहरूलाई पत्र त्यहाँ ल्याउनु भएको अरे। त्यो भएपछि त हुनुपर्ने हो कि नि भन्छ न, त्यो भएर हो।
अब अहिले चाहिँ अलिकति यो जेनजीको आन्दोलनले गर्दाखेरि अरू काममा अरू म्यानेजमेन्टमा लागिराखेको भएर होइन, यसमा चाहिँ अब डिसिजन दिन तपाईँलाई होइन अहिले यही हुन्छ भन्ने अब भन्न सकिन्न होइन।
त्यही त अब यस्तो छ, तिनचोटि भइसक्यो आएको।
तर मैले
मेन कसलाई हामी जगदीश सरलाई सोध्नु पर्यो एकचोटि,
हुन्छ अब चाहिँ तपाईँले सोद्धाखेरि अब ठ्याक्कै सिडिओ साहबलाई नै सोध्नु, मैले के भन्ने र त्यसमा है।
उहाँलाई फाइल पुगिसकेको छ। त्यसो भए
फाइल पुगेछ भन्दा पनि फाइल शाखामा नै हुन्छ, तर अब त्यो फाइल चाहिँ माथि नगएसम्म नपुग्ने खालको विषय। तपाईँको बुवाको नागरिकता छैन भन्नुहुन्छ होइन, बुवाको नागरिकता छैन।
मृत्यु दर्ता बनाएर ल्याएको छ त।
मृत्यु दर्जाबाट कहाँ नागरिकता बुवाको हुन्छ भन्ने, बुवाको नाम राख्नलाई त नागरिकता चाहिन्छ। अब नभएको कुरामा डिसिजन गर्नुपर्ने हुन्छ कि है। मृत्यु दर्ता छ छैन भनेको छैन।
ए त्यही त अब गाउँपालिका वडा अध्यक्षले नै सबै गरेर फेरि अर्कोचोटि नै पुलिस पठाएर जिल्ला प्रशासनबाटै चाहिँ भइसक्यो भन्नुभएको थियो। त्यो भएर अब प्रोसेस के गर्न मिल्छ त म्याम?
अब ठ्याक्कै अब तपाईँको अहिले डिसिजन लिने कुरामा अहिले अर्को काममा चाहिँ धेरै बढ्यो भएर तपाईँको अलिकति उ भएको हुनाले अब त्यो हेर्नलाई अलिकति अहिले चाहिँ त्यस्तो केसहरू सबै हेरेको छैन होइन। त्यही भएर ठ्याक्कै यति बेलै बन्छ भनेर चाहिँ मैले भन्न सक्दैन है तपाईँलाई।
त्यसो भए एकचोटि सिडिओ साहबसँग कुरा गर्नु पर्यो है म्याम। ल यस्तो छ, फोन यसरी काट्छन् कि पैसा क्या हो।
होइन, ल
ल अब सिडिओ साहबलाई फोन गरौँ है। अब हामी जिल्ला प्रशासन कार्यालयको अधिकृत सरसँग बोल्दैछौँ, जगदीश उपाध्याय हुनुहुँदो रहेछ उहाँ। ठिक छ, प्रमुख जिल्ला अधिकारी मेन उहीँ हुनुहुन्छ।
भयो नि। Hello hello sir,
Hello,
hello,
hello sir नमस्ते।
नमस्ते।
हजुर, म राजकुमार राजाले बोलेको। हेलो,
भन्नु के हो भन्नु त?
ए म राजकुमार राजाले मगर बोलेको।
अनि के भयो त?
हजुर, म अस्ति तिनचोटि आइसकेँ त्यही नागरिकताको लागि। हजुर, अनि त्यो भएर फेरि एकचोटि यहाँ हजुरलाई अनि सोध्नु पर्यो भनेर।
सहायक सरलाई भेटेर गफ गर्नुहोस् है।
हजुर,
नागरिकताको विषय सहायक सरलाई मैले जिम्मा लगाएको छु, म बाहिर मिटिङमा छु, उहाँसँग भेटेर गफ गर्नुहोस् है।
ए हस् हस् हस्, ल सर सिटियो
दिलबहादुर कार्की होइन?
हो,
ल अब दिलबहादुरजीलाई फोन गर्छौँ।
त्यसलाई भनेर रहेछ त, त्यसले चाहिँ माथि भन्छ कस्तो खालको।
ए उहाँलाई जिम्मा दिएर छ नि त।
सोध्नु दिलबहादुर कार्की। अब चाहिँ हामी सहायक सिडिओ दिलबहादुर
हेलो सर नमस्ते।
नमस्ते।
हजुर, म राजकुमार राजाले बोलेको सर। अनि हाम्रो के अब कहिले हुन्छ होला मेरो सर नागरिकताको बारेमा?
के भन्नु,
के काम के हजुर?
हजुर, राजकुमार राजाले बोलेको म।
के काम हो भन्नु न।
होइन, त्यही अस्ति नागरिकताको लागि
हजुर,
अनि माथि सिडिओ साहबलाई फोन गरेको, अनि तल हजुरलाई साइड सिडिओलाई मैले जिम्मा दिएको छु, उहाँसँग कुरा गर्नु भनेर भनिसक्नु भयो कि।
के को कस्तो लागेको हो?
मेरो सर राजकुमार राजाले मगर अस्ति उहाँ खाल्टो कुराको म
अनि उहाँले चाहिँ के मलाई के जिम्मा दिनु हो? अन्त आफै रोक्नुहुन्छ, अन्त जिम्मा दियो भन्नुहुन्छ, हुँदैन नि त।
सुन्नु न सर, सुन्नु न, राजकुमार राजाले चाहिँ तपाईँको 5 वर्षको उमेरमा हराएको मान्छे जुन चाहिँ हामी त्यहाँ आएको थियौँ,
थाहा छ कि सर, उहाँले चाहिँ सबै अब गरेर त्यो बुझ्ने होला, कहाँ कहाँ पत्र चाहिँ दूतावासमा पत्र लेखेको छ, जवाब आएन भन्नुभएको छ कि उहाँले।
माथि रोकेर
कसले?
त्यहाँ हाम्रो हितप्रसाद पौडेलहरू यिनीहरूले पत्र लेखेको छ सर भन्नुभएको छ उहाँले है।
ए कसले? हितबहादुर सरले?
हितप्रसाद पौडेल
को हितप्रसाद भन्ने?
त्यहाँ छ नि
ए उहाँले पठाउनु भएको अरे, त्यहाँबाट ऊ आएन अरे।
दूतावासमा पत्र लेखेको छ, दूतावासमा पत्र उतार जवाब आएको छैन अरे कि।
हजुर हजुर। ए त्यो आएपछि हुन्छ। ए हुन्छ सर, हस् धन्यवाद। हस् हस्। के होला, के पत्र लेखे यिनीहरूले फेरि?
भयो त। अब अघि चाहिँ माथि नै उसैले गर्छ रोक्छ हामीलाई ऊ भन्छ।
पठाउनु हितबहादुरलाई नै सोधौँ है।
अब फेरि कहाँबाट कहाँ कहाँबाट कहाँ पुऱ्याइन्छ।
यस्तो छ
माथिको तल जिम्मा चाहिँ होइन, तलकोले अस्ति भनेको थियो पनि अहिले पनि त्यसै भन्छ, माथिकोले उ गरिदिएपछि हामीले कसरी गर्नु भन्छ।
कहाँ हो हितबहादुर नम्बर छ तपाईँसँग?
हितबार भनेर त निक्लिन्छ त, त्यो स्टेपै स्टेपमा लस्करै त्यहाँ लाम चाहिँ परेको
अब हामी हितबहादुर सरलाई चाहिँ जिम्मा लिनु भएको भन्ने कुरा आयो, अनि हितबहादुर सरलाई कुरा गऱ्यो भने फेरि अर्कोलाई जिम्मा देखा भन्नु होला है।
हो, त्यस्तै गरिरहेको छ कि।
अच्छा कहाँ छ त हितबहादुर सरको नम्बरै छैन यहाँ। अनि
मोबाइल फरक गर्नु भएको छ
होइन यहाँ चाहिँ हेरिरहेको छु तिनजना,
यहाँ सँगसँगै छ त, तपाईँलाई अस्ति निकालेको थिएँ नि,
दिलकुमारी चौधरी, यो चाहिँ हितबहादुर, छविराज, विदुर, भागीराम, गोविन्द, कमला छैन क्या हितबहादुर
यो अस्ति भर्खर तपाईँले निकालेको गुम्मा परेको लामो टोपी लगाएको यस्तै यस्तै टाइपको यो हो कि यो त होइन।
होइन, छविराज विश्वदेव। एकछिन भिडियो काट्नु, काटेछ लाग्छ। ए फुत्ता नागरिकता आउँछ, सजिलो छ। हितबहादुर
हेलो सर नमस्ते।
नमस्ते।
हजुर, म राजकुमार राजाली मगर बोलेको।
हजुर।
हजुर, अहिले अनि उहाँ सरलाई सिडो सरलाई फोन उ गरेर कुरा गरेको, फोन गरेर अनि हजुरलाई ऊ हितप्रसाद सरलाई जिम्मा दिएको छ के अरे के कागज उ गर्नलाई भनेर भन्नुभएको छ। अनि के हुन्छ होला सर मेरो भनेर सोध्नु।
होइन, नयाँ नयाँ त अहिले मैले हेरेको छैन। हाम्रो गीता म्याडमलाई भन्नु न, अफिस आउनु भएको तपाईँ?
सुन्नु न, गीता म्यामलाई फोन गरे त सिधै साहबलाई गर्नु भन्नुहुन्छ। अनि
फोन होइन, तपाईँ यहाँ आउनु भएको छ कि फोन गरेको?
फोन गरे दिलबहादुर सरलाई भर्खर फोन गरेको, त्यो तपाईँले उसमा पत्र पठाउनु भएको अरे त रातुवासमा हो?
हेलो
हजुरले पत्र पठाउनु भएको अरे त रातुवासमा भनेर दिलबहादुर सरले भन्दै हुनुहुन्थ्यो त। अनि
हेलो,
सुन्नु भएन सर?
म एकछिन बाहिर फिल्डमा छु आज, यता बजार अनुगमनमा।
हजुर।
तपाईँको विषयको फाइल गीता म्याडमसँग छ।
होइन, गीता म्यामले चाहिँ भर्खर दिलबहादुर सरलाई फोन गरेको, दिलबहादुर सरले चाहिँ हितबहादुर सरलाई देखा भन्नुभएको क्या।
मसँग छैन फाइल, तपाईँको फाइल मसँग पनि छैन। मैले नयाँ नयाँ त हेरेको छैन आज।
आज होइन क्या सर, यो त अस्तिको कुरा हो त, धेरै अगाडि कुरा हो, 2-3 महिना भयो।
अस्ति पनि हेरेको छैन, अस्ति पनि हेरेको छैन। उहाँलाई कल गर्नु है।
ल यसलाई फोन गरेर उसलाई गर भन्छ, अनि त्यत्तिकै आन्दोलन भएको चाहिँ होइन रहेछ क्या यो देशमा यार।
होइन भन्नु दाइ?
त्यस्तो छ कि
अब यो को म्याम रे, गीता बैरे मगर म्यामलाई फोन गर्दा अब ए मैले गरेँ हुन्न भन्नुहुन्छ।
यो कहाँ पुऱ्याउने हो?
अब कसलाई फोन गर्ने?
मेन यो दुइटाले राखिरहेको कि
अब कसलाई फोन गर्ने? अब उहाँ गए पनि हुने यही होइन भन्नु।
अब त्यो माथि पुऱ्याइदिएको रहन्छ, त्यो साइड सिडिओकोमा त्यो नै दिएको रहन्छ।
अब हामी फेरि उहाँ गए पनि हुने यही हो।
कागज पनि उहाँ चौकीमा त्यो पछिको दोस्रो गोप्यमा भनेको थियो नि, हो त्यो चाहिँ त्यो त उहाँ चौकीको चौकीमा रहेछ। अनि म हामी तिनजना बच्चा गएर म गएर पुलिससँग त्यहाँ डिएसपीसँग मागेर है, त्यो दुई तारा एउटा ऊ के एसएसपी कि डिएसपी उहाँसँग भनेपछि मात्रै अनि तपाईँको बनाइसकेको छैन, तपाईँ राजकुमार होइन भनेर भन्नुभयो। अनि हो सर, त्यहाँबाट त ऊ नै यहाँबाट पुगेको छैन र भनेपछि अनि त्यहाँबाट खोजिनु लगाएर वा मुनि रहेछ, त्यहाँबाट झिकेर बल्ल अनि ल म हामी यहाँबाट इमेल गरेर पठाइदिन्छु, हजुर जाँदा हुन्छ भनेपछि अनि भोलिपल्ट जाँदा हुन्छ, आज त ऊ भइसक्यो भने भोलिपल्ट गएको हामी।
एकचोटि गीता म्यामलाई लास्टचोटि अब यिनले के भन्छन् फेरि, मलाई नि जिम्मा लगाएन भन्नु।
त्यस्तो
देशमा सिस्टम त्यत्तिकै भए होइन छ। मान्छेले किन आन्दोलन गरे भने अब यस्तै कारणले हुने आन्दोलन। यो लास्टमा मान्छे गाह्रो छ साथीहरू। हामी गीता बैरे मगर म्यामलाई फेरि कल गर्छौँ, के भन्नुहुन्छ उहाँले। उहाँले फोनै उठाउनुहुन्न थाहा मलाई, अहिले भर्खरै काट्नु भयो, कहाँ उठाउनुहुन्छ फोन? अब फोन उठ्दैन यो सिडिओको। अब सिडिओमा चाहिँ मेनलाई फोन गर्दाखेरि अर्कोलाई जिम्मा ला भन्नुभयो, अर्कोलाई गर्दा अर्कोलाई जिम्मा ला, उहाँ गए पनि हुने यही हो क्या फेरि। ए यहाँ भने जस्तो सजिलो छैन, मुखले कमेन्ट हाने जस्तो सजिलो छैन, होइन दाइ भन्नु न। ए भन्ने यसलाई भन्नु उसलाई भन्नु भने अब ठिक छ। अब हामी चाहिँ नयाँ तरिकाले अगाडि बढ्छौँ। अब उहाँ जिल्लामा चाहिँ गएर कामै छैन क्या अहिले, सबैले भन्ने यही हो, यसले यसलाई दोष लाउँछ, उसले उसलाई दोष लाउँछ।
खालि त्यसै गर्छन्।
अस्ति अब यो दिलबहादुर सरलाई कसलाई फोन गरेँ, उहाँले हितबहादुरलाई चाहिँ अहिले भर्खरै भन्नुभएको, पत्र पठाउन लाग्छु, राजदूतावास आएन भन्नुभएको। अहिले भर्खर मलाई त केही फाइलै छैन मसँग, गीता म्याम छ भन्नुभयो। गीता म्याम थाहा छैन भने फोन काट्नुहुन्छ। अनि अब के गर्ने होला, अब हामी अन्यलमा छौँ। देशको सिस्टमै यही छ कि यही भएर यो जेनजी आन्दोलन त्यत्तिकै भएको होइन क्या। यो आन्दोलन भन्छ नि मान्छेले, त्यत्तिकै रगत बढी तातेर चाहिँ यो आन्दोलन भएको होइन भन्नु न। आफ्नै देशको मान्छेले चाहिँ म यो नेपालको चाहिँ म यो हो भन्दा नागरिकता पाउँदैन, अनि कसरी हुन्छ यो सिस्टम, कसरी चल्छ? अब के गर्ने, अब यसको बारेमा हामी विस्तृत छलफल गरेर फेरि अर्को भिडियो सार्वजनिक गर्छौँ। हस्त नमस्ते।